भनेर समाचार लेख्यो। यहाँनिर बुझ्नै पर्ने कुरा के छ भन्दा अन्नपूर्ण पोस्टको मालिक रामेश्वर थापा त्यही व्यक्ति हुन् जसको घरमा राति 12 बजे शेरबहादुर देउवा र अहिलेका प्रधानमन्त्री केपी ओली बसेर अहिलेको सरकार बनाउने भनेर सम्झौता गरे र तत्कालीन प्रचण्डको सरकार जहाँ रवि लामिछाने आफै उपप्रधानमन्त्री सहित गृहमन्त्री थिए उनलाई ढाले। त्यसै कारण बिचौलियाले बनाइदिएको सरकारले आफ्नो पत्रिकामा पनि रवि लामिछानेलाई कसरी हुन्छ दबाएर झुटको प्रचार गर्ने गरी यसरी हुँदै नभएको चिज भ्रम फैलाएर समाचार लेखिन्छ र केही दिनपछि मानव अधिकार कर्मीहरू गएर बुझ्दाखेरि वास्तविकता अर्कै हुन्छ। ल हेर्नुहोस् त, सरकारका पक्षहरू, सरकारका मान्छेहरू, बिचौलिया र दलालहरू पत्रकारहरूलाई पनि प्रयोग गरेर आफ्नो मिडिया हाउसको प्रयोग गरेर कसरी एकजना बन्दीलाई अथवा एकजना राजनीतिकलाई दबाउन खोज्छन्, भ्रमित पार्न खोज्छन् जनतालाई भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। यो अमानवीय हरकत बन्द गरियोस्। धन्यवाद।